सक्छ? अनि एक्लै जान सक्छ त त्यहाँ?
थाहा त भएन, मैले हजुरको लहर देखेको सबै तर आवाज सुनेको, मैले किन यसो गर्छ, किन यसो गर्छ भन्दै पहिला त अब कि खाइहालेँ कि जम्मै छाड्ने जस्तो भयो त्यो मैले आवाज सुन्दाखेरि होइन।
भित्रबाट घोक्रेर बाहिर ल्यायो।
खाएर आफ्नो कुरो चाहिँ खाएर उठ्न कस्तो भयो एकदमै।
अनि अब तिमीले चाहिँ त्यो घटना घटिसकेपछि अब के अरे रमेशसँगै बिहा गर्छु भन्ने तिम्रो लक्ष्य थियो हो?
त्यही हो।
त्यस्तो बिहा।
त्यो त केही नभए 300 मिटर जति टाढा छ त्यहाँ।
यति टाढा छ, एक्लै लैजान पनि सक्दैन।
म त भित्रबाट बाहिर निस्किँदै
कि एक्लै त लगेकै छैन। ल भन।
ल भन भन, सत्य
होइन, अब यति भनेपछि भन क्या,
भन, सत्य कुरा भन।
हामीले भनिहाल्यौँ नि, थोरैभन्दा थोरै मैले भने 7 वर्षभन्दा बढ्दा
रमेशलाई एकदम सहयोग गर्नु।
तिम्रो केही पनि हुँदैन।
केही हुन्न, तिम्रो बुवा आमा त हामी भोलि बिहानै छोडिदिइहाल्छौँ, हामीले गाडीमा पठाइदिन्छौँ होइन, तिमीलाई पनि हामी केही गर्दैन।
म के
को कोले सहयोग गरेर त्यहाँ लान? एक्लै त रोमेले सक्दैन। हेर कि तिमी पनि छौ कि के भने बुवा आमा पनि छन्।
मरेर जाने जीवन हो क्या नानी, हेर भोलि पनि हामी त्यस्तै हुने हो।
ल भन।
मैले त छुँदै छुइनँ सर।
ल
मैले यति भनेपछि म यति भन्न के हुन्छ र म
रमेशले हान्दाखेरि धनबहादुर कहाँ थियो?
दुइटा एक्कासी भित्रबाट बाहिर निस्केको त्यसले। पहिला भित्र बस्यो, भित्र बसेपछि डिस्कस भयो दुइटाको होइन।
भित्र पस्यो।
डिस्कस भएपछि अब अँधेरो थियो, त्यसैले तानेर त निकाल्यो होला बाहिर। अनि जनकपुर गरेको,
उसले धनबहादुरले के अरे रमेशले तानेर निकाल्यो।
जनकपुर गरेको सुनेको आवाज केही छ। अनि घबराउनु एक्कासी के ख्यात्त गरेको आवाज सुने त मैले त बाहिर निस्किन सकेन सर। म केही गर्नु म आफै एक्कासी कि मलाई कस्तो डर लाग्यो भयो, मैले छुँदै छु भएन।
अनि
अनि त्यसपछि त्यसले के के गर्यो के गरेन तर मलाई भोलि निद्रा पनि लागेन। मैले मम्मी बाबासँग भन्न पनि
तिम्रो बुवा आमाले थाहा पाएन? तिम्रो बुवा आमा